नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
केही समय यता, अझ भनौँ केही दिन यता राजागञ्जको विषयलाई लिएर चलचित्रकर्मीहरू आन्दोलित छन्। खासमा यो विवाद चाहिँ के हो?
आन्दोलित हुनुको अहिले कारण भनेको चाहिँ त्यही सेन्सर जुन प्रक्रिया छ चलचित्रमाथि हुने, अनि त्यो चाहिँ अलिकति यो अहिलेको व्यवस्था सुहाउँदो, अहिले गणतन्त्र भनौँ न एउटा, अनि त्यसपछि एउटा अभिव्यक्ति स्वतन्त्रता भएको यो व्यवस्थामा सुहाउँदो भएन यो सेन्सर प्रक्रिया भन्ने कुरालाई लिएर चाहिँ विरोध भइरहेको अहिले।
ओहो, जस्तो अहिले हाम्रो व्यवस्था जुन सेन्सर बोर्ड जाँचकी जुन समिति छ, त्यो समितिको क्षेत्राधिकार के हुन्छ अनि तपाईँहरूले गरिरहेको माग चाहिँ के हो?
यस्तो हो, मुख्य कुरा चाहिँ अब चलचित्रमाथि जुन सेन्सर एउटा अलिकति कडा खालको सेन्सर देखाएको छ, अनि जस्तो यो के अरे सरकारी कर्मचारीहरूलाई नकारात्मक भूमिकामा देखाउन नपाइने होइन, प्रहरी अधिकृतहरूलाई पनि अलिकति नकारात्मक भूमिकामा देखाउन नपाइने, त्यसको लागि त्यस्तो खालको हामीले स्क्रिप्टमा समावेश गऱ्यो भनेदेखि स्क्रिप्ट पनि पास हुन नदिने अथवा प्रहरीले असहयोग गर्ने यो खालको चाहिँ बाधा अडचनहरू चाहिँ पैदा गरिरहेको अवस्था छ। र यसले गर्दाखेरि चाहिँ चलचित्रकर्मीको सिर्जना चाहिँ एउटा कृति उनीहरूले सोचेको जस्तो चाहिँ हुन सक्दैन। मतलब सेन्सर बोर्डले यो यो कुराहरू चाहिँ पास, यो यो कुराहरू पास गर्दैन भनेर पहिले दिमागमा राखेर कथा लेख्न बस्दाखेरि चाहिँ त्यो के भन्छ, त्यो क्रिएटिभिटी मर्ने भयो नि त, क्रिएटिभिटी फुत्किने भयो नि। त्यही कुराले गर्दाखेरि चाहिँ अलिकति आपत्ति हो चलचित्रकर्मीको।
जस्तो नेपालमा चलचित्र निर्माणदेखि लिएर फिल्म हलमा चल्दासम्मको प्रोसेस चाहिँ कस्तो हुन्छ? जस्तो सरकारी निकायले बाट जुन हामीले जुन एउटा गेटवे हुन्छ, त्यो गेटवेबाट आउनुपर्ने प्रणाली चाहिँ कस्तो हुन्छ?
चलचित्र निर्माणको लागि सबैभन्दा सुरुमा अब नेपाल चलचित्र विकास बोर्डमा गएर फिल्म दर्ता गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चलचित्र विकास बोर्डमा गएर फिल्म दर्ता गरिसकेपछि छायाङ्कन सकिन्छ। छायाङ्कन सकेर अब यस पोस्ट प्रोडक्सनपछि सबै फिल्म प्रदर्शनको लागि तयार भएपछि सेन्सर गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि सञ्चार मन्त्रालयको सेन्सर बोर्ड एउटा चाहिँ छुट्टै त्यहाँ शाखा हो, अनि त्यहाँ गएर फिल्म देखाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि पटकथा पनि त्यहाँ पेस गर्नु पर्ने हुन्छ। पटकथामा पनि उहाँहरूले चाहिँ सेन्सर बोर्डको हाम्रो सदस्यहरू चाहिँ पटकथामै पनि चाहिँ प्रश्न उठाउनुहुन्छ क्या। अनि हाम्रो चाहिँ तर्क के हुन्छ भने पटकथा होइन, चलचित्र चाहिँ हेर्नुहोस् न, चलचित्रमा चाहिँ तपाईँहरूले के कस्तो आपत्तिजनक कुरा छ त्यो चाहिँ हेर्नुहोस् न भनेर भन्छ। तर उहाँ चाहिँ पटकथामै पनि अल्झेर बस्नुहुन्छ क्या एक हप्तासम्म। जस्तो यो राजागञ्ज भन्ने फिल्म पनि त्यही एक हप्तासम्म पटकथामै उहाँहरूको चाहिँ विवाद भयो भन्ने सुनेको थिएँ मैले।
जस्तो अब तपाईँ लामो समय चलचित्र पत्रकारितामा पनि संलग्न हुनुभयो, चलचित्र समीक्षकको रूपमा पनि चिनिनुहुन्छ, पछिल्लो समय फिल्म निर्देशनहरू गरिरहनु भएको छ होइन? जस्तो विषयवस्तुको हिसाबले तपाईँले क्रिएटिभिटीको कुराकानी, क्रिएटिभिटी मर्छ भन्ने कुराकानी गर्नुभयो नि, के के चाहिँ गर्न मिल्ने हो, के के चाहिँ गर्न पाइन्छ?
होइन, जस्तो चलचित्रकर्मीले अथवा चलचित्र लेखकले, चलचित्र निर्देशकले चाहिँ यो यो गर्न पाइन्छ, त्यो त्यो गर्न पाइँदैन भन्ने त त्यो त प्रावधान त्यो त हुँदै हुँदैन होइन। मैले भनेको चाहिँ कस्तो भने तपाईँको हामी जसरी उपन्यास लेख्छौँ, कथा लेख्छौँ, कसैले कविता लेख्छ, गीत गाउँछ होइन, आफ्नो प्लेटफर्ममा त्यो चाहिँ प्रवाह गर्छ सर्जकहरूले होइन। तर त्यसमा चाहिँ तपाईँको चाहिँ के भने निर्बाध रूपमा लेख्न पाइरहेको छ नि त। अब कुनै कुनै उपन्यास, कुनै कुनै गीत कविताले कसैको भावनामा ठेस पुऱ्यायो अथवा कुनै कम्युनिटीमा त्यसले चाहिँ असन्तुष्टि पैदा गर्यो भनेदेखि सम्बन्धित व्यक्ति अथवा समुदायले गएर चाहिँ कतै गुनासो गर्ने, निवेदन दिने, त्यो एउटा छुट छँदैछ होइन। यस्तै खालको चाहिँ चलचित्र पनि हुनु पऱ्यो। चलचित्रकर्मी पनि विवेकशील त छ नि त।
हो।
जसरी त्यो सञ्चार मन्त्रालयको उपसचिव, सहसचिव अथवा चाहिँ अधिकृतहरू जसरी उहाँहरू चाहिँ अब यो आफ्नो प्रशासनिक निकायमा काम गर्नुभएको छ, अब कोही 10 वर्ष, कोही 15, कोही 20 वर्ष होला, तर त्यसै गरी चलचित्रकर्मीहरू पनि 30औँ 40औँ वर्षदेखि चाहिँ यो क्षेत्रमा, यो के अरे सृजनाको क्षेत्रमा चाहिँ लागि पर्नु भएको छ।
उहाँहरू पनि त त्यत्तिकै चाहिँ विवेकशील, त्यत्तिकै पनि उहाँहरू पनि जिम्मेवार त होला नि त, उहाँहरूलाई पनि थाहा होला नि त चलचित्रमा चाहिँ यतिसम्मको देखाउँदाखेरि चाहिँ यो समाजलाई चाहिँ आपत्ति हुँदैन अथवा यो समाजमा चाहिँ अप्ठ्यारो स्थिति पैदा हुँदैन भन्ने कुरा त्यति विवेक त चलचित्रकर्मीमा पनि हुन्छ नि त होइन। त्यसैले यो के भने भन्ने जस्तो नेताहरूले एकदमै कडा कडा राजनीतिक भाषण गरिरहेको हुन्छ, एउटा सत्तापक्षको नेताले विपक्षी नेताको चाहिँ उछिटो काटेर आउँछ भने विपक्षी दलको नेताले चाहिँ प्रधानमन्त्रीलाई पनि जथानाम गाली गरिरहेको हुन्छ। अनि यो चाहिँ समाजले पचाइरहेको छ। अनि चलचित्रमा त्यस्तो खालको एउटा विषय राख्दाखेरि चाहिँ त्यो चाहिँ पचाउँदैन, यसले चाहिँ समाजमा चाहिँ अशान्ति मचाउँछ, के अरे असहिष्णुता जगाउँछ भनेर चाहिँ त्यो खालको के अरे फैसला सुनाएर चाहिँ यो चलचित्रमा यो संवाद काट्नुहोस्, यो दृश्य हटाउनुहोस् भनेर त्यसो निर्देशन दिनु त मिल्दैन होला नि त भन्ने चाहिँ मेरो मान्यता।
जस्तो केही समय अगाडि मैले यही प्रसङ्गमा केही समय अगाडि चाहिँ यो लास शरणमको विषयमा एकजना पात्र जसमा धुर्मुस देखिनु भएको थियो, त्यसमा चाहिँ अफ्ताब आलमले उच्च अदालतमा मुद्दा हाल्नुभयो। उच्च अदालतमा मुद्दा हालिसकेपछि त्यसको प्रचार प्रसार पनि रोकियो। जस्तो अब यसैलाई उदाहरण लिएर हेर्दाखेरि चाहिँ जस्तो एउटा कुनै एउटा समाजको एउटा क्यारेक्टर अथवा एउटा समाजको कुनै एउटा वास्तविक व्यक्तिमाथि चलचित्र कर्मी अथवा भनौँ न चलचित्र निर्माताले चाहिँ उसको अनुमति लिएर अथवा नलिकन त्यो पात्र बनाउने अथवा भनौँ न त्यो खालको भूमिकामा देखाउने पाउने नपाउने के हुन्छ यसको कानुनी व्यवस्था चाहिँ?
अब उहाँहरूले जस्तो कसैले कुनै चलचित्रकर्मीले कुनै एउटा जीवित पात्र अथवा कुनै एउटा यथार्थ पात्रलाई नै चलचित्रमा फेरि रिक्रिएट गरेर देखाउने हो भनेदेखि चाहिँ कुनै कलाकारलाई त्यो पात्रकोमा चाहिँ अभिनय गराउनु भनेदेखि चाहिँ अब सम्बन्धित पक्षसँग अनुमति लिनुपर्ने त त्यो हुन्छ, चलन छ होइन। जस्तो मैले चाहिँ अब के अरे अब शेरबहादुर देउवाको क्यारेक्टर चाहिँ फिल्ममा चाहिँ समेट्नु पऱ्यो भनेदेखि त त्यो अनुमति त लिनु परिहाल्यो होइन।
हो।
त्यो के भन्छ तपाईँको चाहिँ जीवनीमा आधारित चलचित्र बनाउँदाखेरि अनुमति लिएर नै बनाउने चलन छ, त्यसरी नै बनाइरहेको छ अहिलेसम्म। तर यो लास्ट चरणमा चाहिँ जुन धुर्मुसले निर्वाह गर्ने पात्र थियो त्यो चाहिँ फेरि त्यो आलमसँग चाहिँ मिल्दैन थियो नि त। त्यो मतलब झट्ट हेर्दाखेरि त्यो गेटअप चाहिँ मिल्छ जस्तो लाग्थ्यो, तर फिल्म हेर्दाखेरि त त्योसँग कुनै कनेक्सन नै छैन, देखिँदैन थियो होइन।
हो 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 हो
त्यही भएर त्यो सेन्सरले पनि खासै आपत्ति जनाएन जस्तो लाग्यो।
हो हो।
तर के छ भनेदेखि तपाईँको चाहिँ अब कसैले चाहिँ एकदमै मेरो विचारमा त्यो एउटा विवेकशील एउटा चलचित्रकर्मी कोही छ भनेदेखि उनीहरूले कसैको जीवनीमाथि अथवा कोही पात्रलाई चाहिँ चलचित्रमा काल्पनिक रूपमा चाहिँ प्रस्तुत गर्दाखेरि पनि त्यो त्यस्तो भयङ्करै आपत्तिजनक तरिकाले चाहिँ पोर्ट्रे गर्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। त्यतिसम्म चाहिँ विश्वास गर्नु पऱ्यो चलचित्रलाई होइन। किनभने तपाईँको चाहिँ चलचित्र हेरैमा मान्छेहरू चाहिँ एकहोरो भड्किन्छ भन्ने खालको चाहिँ हुँदैन। मतलब चाहिँ चलचित्रले चाहिँ समाज चाहिँ ध्वस्त पार्छ, चलचित्र हेऱ्यो भने चाहिँ मान्छे बिग्रिन्छ भन्ने हुँदैन। किनभने दर्शकमा पनि त विवेक छ नि त, दर्शक पनि मेकर जत्तिकै परिपक्व हुन्छ नि त होइन। चलचित्रले कुनै चिजलाई चाहिँ गलत छ भनेर देखाउँदैन, त्यो गलतै हो भनेर भन्दैन नि त के अरे दर्शकलाई त होइन।
जस्तो कुनै एउटा व्यक्तिले चाहिँ समाजको एउटा कुनै व्यक्तिले चाहिँ चरित्र नमिले पनि मेरो हावभाव मिल्यो, मेरो अनुहार मिल्यो।
त्यो चाहिँ तपाईँको कस्तो भने त्यो मिल्दैन, त्यो आपत्ति जनाउनु मिल्दैन। अब त्यो भित्रपट्टि पात्रको नाम पनि उही, त्यसपछि के अरे पात्रको नाम मात्रै होइन कि के अरे त्यो पात्रको चाहिँ लाइफको जुन त्यो कथाहरू छ त्यो सबै सिमिलर राखेर सबै उसको के अरे सराउन्डिङ त्यो युनिभर्स नै त्यो सिमिलर राखेर बनायो भने मात्रै आपत्ति जनाउनु मिल्ने हो होइन।
हो हो
तर तपाईँको हावभाव त्यो जेस्टर यता त्यो बोल्ने शैली त्यो त तपाईँको चाहिँ कतिले कपी गर्दा पनि हुनसक्छ अथवा चाहिँ त्यो कपी नगरे पनि संजोगवश मिलेको पनि हुनसक्छ त्यो होइन। अनि ल त्यो मिल्यो अरे है, तर त्यसले के आपत्ति जनाउँछ? जस्तो ल मेरै ठ्याक्कै हावा हुलिया कुनै फिल्ममा कुनै अर्कै नामको पात्रमा आयो अरे, तर मलाई के आपत्ति रहन्छ त्यसमा? के पनि हुँदैन नि।
हो हो हो।
त्यसले मेरो इमेजमा के खराबै गर्दैन नि
यो चाहिँ विवादको विषय नै होइन।
होइन। त्यो के अरे त्यो कसैको इमेजमा चाहिँ के अरे नेगेटिभ इम्प्याक्ट पार्न चाहिँ भएन, अनि नत्र भने त खासै आपत्ति हुन्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय चाहिँ अब यो फिल्मको कहिले फिल्मको नामहरूको विषयमा विवाद आउने, कहिलेकाहीँ यो फिल्मको कुनै पात्रको हुलियाको विषयमा विवाद आउने, कहिले अब यो सेन्सरको विषयमा पनि विवाद आउने, यो विवाद चाहिँ किन बढिरहेको होला पछिल्लो समय नेपाली चलचित्रमा?
हजुर, यो विवाद त्यो त्यही हो, तपाईँको चाहिँ के भने कन्ट्रोल गर्न सकेपछि विवाद हो, कन्ट्रोल गर्न खोज्दाखेरि चाहिँ विवाद हुने हो। जस्तो नियन्त्रण गर्न खोज्दाखेरि, चलचित्रकर्मीलाई नियन्त्रण गर्न खोज्दाखेरि चलचित्रकर्मीले एउटा चलचित्रको नाम दर्ता गर्न जान्छ होइन, अब सरकारी निकाय चलचित्र विकास बोर्डले त्यसमा चाहिँ बन्देज लगाउनु खोज्छ अथवा नियन्त्रण गर्नु खोज्छ होइन, अनि त्यो बेलामा विवाद आउने हो। अब कुनै चलचित्रमा कुनै चलचित्र राखेको दृश्य अथवा संवाद अथवा पात्रमा सेन्सर बोर्डले अङ्कुश लगाउनु खोज्छ, त्यसपछि विवाद आउने हो होइन। सेन्सर बोर्डले पनि अङ्कुश नलगाउने हो, चलचित्र विकास बोर्डले पनि नियन्त्रण गर्न नखोज्ने हो भनेदेखि विवादै आउँदैन थियो नि होइन। त्यो विवाद आउनुमा चाहिँ के छ भने चलचित्र विकास बोर्ड र यो सेन्सर बोर्ड, यो सरकारी निकायहरूको सरकारी निकायमा बस्ने सदस्यहरूको सङ्कुचित मानसिकता जुन छ त्यसले गर्दाखेरि चाहिँ विवाद आइरह्यो चलचित्रहरू।
जस्तो सेन्सर बोर्डकै कुराकानी गर्दाखेरि पनि ती संस्थाहरू अथवा भनौँ न ती समितिहरू पनि त स्थापना गर्नुको कुनै खास मर्महरू त होला नि त, यो कारणले यो स्थापना गरिनुपर्छ भन्ने पनि होला फेरि।
त्यो संस्थाहरू चाहिँ यस्तो हो, तपाईँको चाहिँ सबैभन्दा समस्याको जड चाहिँ के छ भने अब सबैतिर राजनीतिकरण भएको छ, चलचित्रकर्मीहरू पनि विभिन्न पार्टीमा लागेको छ, अनि उहाँहरूलाई पनि सरकारी नीति सरकारी पदहरू चाहिँ लाभ होइन तपाईँको चाहिँ प्राप्त गर्ने मोह छ। अनि त्यही भएर उहाँहरू चाहिँ कसो भने आफ्नो के अरे आफ्नो पार्टीको सञ्चार मन्त्री हुँदाखेरि स्थापना भयो चलचित्र विकास बोर्ड, त्यसो चलचित्र विकास जस्तो जस्तो चाहिँ कार्यविधिहरू बनाइयो, त्यसमा चाहिँ अब आफ्नो पार्टीको के अरे मन्त्रीले गरेको डिसिसन अथवा प्रधानमन्त्रीको डिसिसन भएपछि कोही पनि नबोल्ने भयो नि त होइन। अनि त्यो त्यसरी गठन हुँदै गयो। अनि त्यसपछि यो सेन्सर बोर्ड हुँदाखेरि हामी चाहिँ नियुक्ति भएर जान पाउँछौँ सदस्यको रूपमा, त्यसपछि त्यहाँ भत्ता पाइन्छ, सुविधा पाइन्छ भन्ने त्यो लोभले गर्दाखेरि सेन्सर बोर्ड चाहिँदैन भन्नेतिर पनि गएन क्या के अरे यो चलचित्र कर्मीहरू। अनि खासमा तपाईँ के भने अब अहिलेको यो 21औँ शताब्दीमा आएर यो गणतन्त्र व्यवस्थामा आएर तपाईँको चाहिँ एउटा चाहिँ चलचित्रकर्मीले बनाएको एउटा चलचित्र यो सिर्जनामाथि तपाईँको एउटा सरकारी कर्मचारीले कसरी तपाईँको चाहिँ सेन्सर गर्नुहुन्छ भने तपाईँको एउटा मान्नु मिर्चा भन्ने मान्छे चाहिँ फिल्म इन्डस्ट्रीमा लागेको कति भयो अब कति 50 वर्ष भइसक्यो होला। अब मिर्चाले एउटा फिल्म लगेर निर्देशन गरेर लगेर त्यहाँ अनि तपाईँको चाहिँ के अरे मिर्चाको चाहिँ कृतिमाथि चाहिँ तपाईँको त्यहाँ के अरे 35, 25, 26 वर्षको उमेरको चाहिँ उपसचिवले चाहिँ त्यहाँ सेन्सर गर्ने त होइन, त्यो सुहाउँछ तपाईँको? त्यो त सुहाएन नि त। मिर्चाले चाहिँ के अरे समाज भत्काउँछ, भाँड्न खोज्छ त, अथवा तुलसी घिमिरेले फिल्म बनाउला होइन, तुलसी घिमिरेले फिल्म बनाउन थालेको कति वर्ष भइसक्यो र तुलसी घिमिरेले अब तपाईँको चाहिँ के अरे 25-30 वर्षको चाहिँ अधिकृतहरूले उपसचिवहरूले सहसचिवहरूले तपाईँको चाहिँ सेन्सर गर्ने त, त्यो त मिलेन नि।
अन्तिममा पछिल्लो समय चाहिँ अलिकति यो फिल्म निर्माताहरूको गुनासो चाहिँ यो सोहरू हामीलाई पर्याप्त पाइएन भन्ने खालको पनि विवाद सुनिन्छ क्या।
हजुर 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 हजुर
केही समय अगाडि चाहिँ यो फिल्मले गर्ने इन्कमको चाहिँ बाँडफाँडको विषयमा विवाद थियो। पछिल्लो समय चाहिँ यो हामीलाई सो नै दिएन, हामीलाई हल एकदमै धेरै सुनिन्छ।
हजुर
त्यो सामाजिक सञ्जालमा पनि हामीले निश्चल बस्नेतकै हामीले स्टाटस, पछिल्लो स्टाटसहरू हेऱ्यौँ भने उहाँले त हामी अब हलको विकल्प खोजेर ओटिटीतिर जान्छौँ भन्ने खालको सम्मको एक खालको धम्की आएको थियो होइन।
हजुर हजुर हजुर
भनेको खासमा यो जुन हल सो पाउने विवाद छ नि, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
हजुर हजुर। यसमा चलचित्रकर्मीको दाबी कुनै कुनै अवस्थामा सही पनि देखिन्छ, कुनै कुनै अवस्थामा चाहिँ बेठिक पनि देखिन्छ होइन। तर प्रायः जसो चाहिँ तपाईँको जुन जुन चलचित्रमा बढी दर्शक आउन सक्छ अथवा जुन चलचित्रको बजारमा राम्रो चाहिँ चर्चा छ त्यो चलचित्रलाई बढी सो दिने गर्छ हलवालाले होइन। हलवालाले पनि मैले अघि भनेको थिएँ, हलवालाले चाहिँ मार्केटमा एक किसिमको उनीहरूले सर्वे गरिसकेको हुन्छ, अनि त्यो अनुसार चाहिँ कुन फिल्म चल्ने सम्भावना छ त्यो फिल्मलाई उनीहरूले बढी सो दिन्छ र 2-3 दिन त्यो सो कायम रहन्छ। त्यसपछि 2-3 दिनपछि अब 3वटा 4वटा फिल्म रिलिज भएको छ भने जुन फिल्मको मार्केट माथि छ, जुन फिल्मको चाहिँ बिजनेस माथि छ, त्यो फिल्मलाई नै उनीहरूले फेरि बढिदिने अनि त्यसपछि बिजनेस कम भएको चलचित्रको सो चाहिँ घटाउँदै लैजाने त्यो प्रक्रिया चाहिँ छ होइन। त्यसले गर्दाखेरि चाहिँ कति यस्तो अवस्थामा चाहिँ चलचित्रकर्मीहरू अनावश्यक रूपमा के अरे आक्रोशित हुन जरुरी चाहिँ छैन देख्दिनँ म। तर अब अर्को सन्दर्भमा चाहिँ के छ भने तपाईँको वितरकहरूले हिन्दी चलचित्र महँगो, हिन्दी चलचित्र अथवा अङ्ग्रेजी चलचित्र एकदमै महँगो दाममा फिक्स रेटमा किनेर ल्याएको हुन्छ। 4 लाख नेपाली अथवा त्यो 6 लाख नेपाली तिरेर उनीहरूले त्यो फिल्महरू भित्राएको हुन्छ। अनि त्यो चाहिँ तपाईँको त्यो फिल्म पाएन, त्यो फिल्म मतलब त्यो फिल्ममा पैसा उठाउन सकेन भने उता बम्बईबाट अथवा चाहिँ उता के अरे अरू देशबाट चाहिँ त्यो पैसा फिर्ता चाहिँ पाउँदैन वितरकले होइन। अनि त्यो अवस्थामा चाहिँ वितरकले नेपाली फिल्म, अरू नेपाली फिल्म अथवा अरू कुनै फिल्महरू छ भने उनीहरूको सो काटेर भए पनि यो फिल्ममा चाहिँ लगाउनु भनेर हलवालालाई पैसा दिइरहेको हुन्छ होइन, यो विदेशी फिल्मको वितरकहरूले। अनि त्यो बेलामा चाहिँ नेपाली फिल्म चाहिँ अलिकति चेपुवामा पर्ने अवस्था चाहिँ आउन सक्छ।
जस्तो कतिपयले चाहिँ अब सुरुमै हामीलाई कम सोध्यो, त्यसले गर्दाखेरि चाहिँ फिल्मको इम्प्रेसन राम्रो गएन भनेर गुनासो गरेको सुनिन्छ क्या, त्यस्तो हुन्छ? जस्तो त्यसले दिने मेसेज चाहिँ सुरुमा कम सोधिँदाखेरि चाहिँ
त्यो चाहिँ अब चलचित्रकर्मीले आफ्नो चलचित्रलाई र आफूलाई अलिकति उच्च मूल्याङ्कन गरेको कारण जस्तो भएको हो होइन। हलवाला पनि एउटा तपाईँको पसल जस्तो पो हो नि होइन। उसले चाहिँ जुन सामान बढी बिक्छ त्यही सामान उसले डिस्प्ले गरेर राख्ने हो। अनि उसलाई पनि त्यो तपाईँको हलको भाडा तिर्नुपर्ने हुन्छ, तपाईँको कर्मचारी पाल्नुपर्ने हुन्छ। नचल्ने फिल्मलाई उनीहरूले किन सोधिन्छ होइन, अथवा चल्ने फिल्मलाई किन उनीहरूले सोधिँदैन त होइन? दिन्छ नि, चल्ने फिल्ममा उनीहरूले सोधिन्छ, नचल्ने फिल्ममा दिँदैन। एकहोरो तरिकाले विरोध गर्न चाहिँ मिल्दैन कि